Good morning. यो चाहिँ बिहानको भ्यू है, तर फेरि यतातिर पनि सबै देखिन्छ, तर मौसम राम्रोसँग खुलेर। यहाँबाट चाहिँ पोखरा पनि देखिन्छ, त्यहाँ पनि हिमाल अन्नपूर्ण यहाँ, अनि यहाँ हिमाल चाहिँ यसरी देखिन्छ। हेर्नुहोस् गाइस, सनराइज भएको हामी सूचना गर्न चाहन्छौँ। हेर्नुहोस् लाली गुराँस, हेर्नुहोस्, हामी तपाईँहरूलाई प्रत्यक्ष हिमाल देखाउनेछौँ। अहिले हेर्नु होला, त्यहाँ भिडियो खिच्ने भनेर त्यस्तरी बसिरहेको छु। चाहिँ तारा हिलटपको भ्यू। लाली गुराँस चाहिँ अहिले अस्ति फलेर नि फुलेर नि फेरि असिनाले झार्दो रहेछ, अनि फेरि अझै फुल्दैछ अबको अर्को हप्तातिर। अनि 10-15 दिनपछि चाहिँ झन् राम्रो फुल्छ लाली गुराँस चाहिँ। हाम्रो बाजेले यहाँ चिया ल्याइदिनु पर्छ।
दुध कफी ल्याइदिन्छु है। है।
लियाएकै म मुख नि धोएन।
हुँदैन त, हुँदैन त।
यस्तो ट्रिटमेन्ट दिनुपर्छ हिजोबाट उहाँहरूले हामीलाई। यिनीहरूलाई देखाउने भनेर झन् चिया पोखेको।
अहिले चाहिँ हाम्रो भ्लगर दिदी यहाँ चिया खाँदै हुनुहुन्छ। As you can see, sunrise with Lali Guras and so many mountain range.
मैले चाहिँ
ल। मैले सबभन्दा पहिला अन्नपूर्ण यो ठुलो ढिस्रो छ नि, अन्नपूर्ण साउथ, त्यसको हाइट छ 7219 है।
हजुर। हजुर।
त्यसपछि आयो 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 आयो, यो थुङ्गो देखेको नि?
हजुर।
ठ्याक्क हो, त्यसको चाहिँ नि तलपट्टि छाया यहाँ चाहिँ अलिकति यसो उठेको छ नि, धार परेको अन्नपूर्ण एक त्यहीँ छ है।
हजुर, हजुर। हजुर।
अनि मान्छेले सगरमाथा सगरमाथा भन्छ।
हजुर।
संसारमा सबैभन्दा गाह्रो चढ्न गाह्रो भनेको अन्नपूर्ण एक हो।
हजुर।
जहाँ चाहिँ नि अहिलेसम्म 300 के 400 जनाले नि समिट लिएको छैन, 400 जनाले पनि पुगेको छैन क्या। सगरमाथामा चाहिँ नि 8000 पुगिसक्यो समिट लिनेहरू। अब आयो यताको थुर्को है, माछापुच्छ्रेको मुनि मार्दी हिमाल 5500 समथिङ। अनि आयो माथि माथि आयो, माछापुच्छ्रे आयो है। अनि त्यो माछापुच्छ्रेको इस्ट फेस भयो। तल चाहिँ नि एम देखिँदैन, कालो कालो।
हजुर। हजुर हजुर।
देख्यो नि एम?
हजुर हजुर।
त्यो गन्धर्व चुली।
गन्धर्वचुली?
गन्धर्व।
गन्धर्व गन्धर्व चुली।
चुली। त्यसपछि चाहिँ आयो एउटा ठुलो ढिस्को आयो नि फेरि।
हजुर हजुर।
त्यो चाहिँ गङ्गापूर्ण, त्यो चाहिँ हाइट धेरै अग्लो छ। यो नै रोङ्गो दाइले यहीँ हामीले राम्रोसँग देखेको त्यो, त्यसको हाइट धेरै छ, गङ्गापूर्णको हाइट धेरै छ। अनि आयो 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 अन्नपूर्ण 3, त्यो ढिस्को।
हजुर, ठुलोवाला।
ठुलो ढिस्को। अनि आयो है।
हजुर।
चुर्रो खै वा।
हजुर।
यहाँ फेरि एउटा कालोको पछाडि चुचु देख्यो नि?
हजुर।
त्यो यो भी जस्तो भन्ने कस्तो भन्ने?
हजुर हजुर, भी टाइपको।
त्यो चाहिँ नि अन्नपूर्ण 4।
अन्नपूर्ण 4।
अनि यता आयो अनि ठुलो चाहिँ त्यहाँ नाङ्गो के, नाङ्गो माथि।
हजुर हजुर।
त्यो अन्नपूर्ण 2 है, अन्नपूर्ण 2। अनि त्यसको यतापट्टि आयो अर्को ढिस्को लमजुङ हिमाल।
हजुर।
यहाँबाट अहिले हामीले अहिले वेदरको उसले हामीले चाहिँ नि यो मनासलु देख्न पाएन। ऊ उहाँ धार देखेको नि, धार यो यतै हो, त्योभन्दा उता नि छ। यहाँबाट मनासलु देख्छ, बौद्ध हिमाल देख्छ, हिमाल चुली देख्छ, माथि चुली देख्छ, वेदर राम्रो भएको खण्डमा है। ल माइली, एनी क्वेसन?
यति हो हजुर।
यहाँबाट
यता चाहिँ हाम्रो मोडल, ओ my gosh, cameraman त उहाँ पुगेछ। अनि यता चाहिँ हाम्रो टिकटकको प्र्याक्टिस हुँदैछ। अनि यो तारा हिलटप चाहिँ हामी धेरै ठाउँबाट आउन सकिन्छ। गले खर्कबाट नि आउन सकिन्छ, खिलाङबाट नि आउन सकिन्छ, सिक्लेसबाट नि आउन सकिन्छ। यहाँ चिप्ली चाहिँ नरहेछ, चिप्लीबाट चाहिँ झन् नजिक हुन्छ। तर इजी रुट चाहिँ खिलाङबाट छ, किनभने बाटो एकदमै ठाडो छैन। इजी रुट चाहिँ खिलाङबाट छ, त्यही भएर हामी चाहिँ खिलाङबाट आएको है। कोही इन्ट्रेस्टेड छ भने चाहिँ खिलाङको बाटो चुज गर्दा चाहिँ इजी हुन्छ होला। सिक्लेसबाट टाढा पर्छ, घले खर्कबाट अलिक ठाडोवाला उकालो पर्छ, खिलाङबाट चाहिँ इजी छ रुट चाहिँ। यो चाहिँ घले खर्कको होटल भयो कि रे। यहाँ चाहिँ दुई तिन प्रकारको लालीगुराँस रहेछ एउटै ठाउँमा। यो डार्कवाला पिङ्क, अनि यो बेबी पिङ्क, अनि यो तलपट्टि पनि क्यामेरामा आएको छ क्या होइन, तर अलिक डिफ्रेन्ट कलरको रहेछ। उहाँहरूको चाहिँ लोकेसन चेन्ज भएको भएछ।
रोक्नु पर्दैन नदिने, त्यसै आउँछ।
कस्तो राम्रो देखिरहेछ।
उहाँले भनेको यो सानो सानो गरेर चाहिँ बरु कटिङ गर्ने, सानो सानो भनेको के उहाँले त्यो भनेको कटिङ गरेको क्या।
ठेबाट खाएको खाइछ। हेलो गाइज, हामी चाहिँ अनि यहाँ तारा हिलटपबाट निस्किसकेको छौँ। अनि अघि माथि चाहिँ सबै त्यो एउटा ठाउँको भिडियो हुन्छ नि, भिडियो नबनाएको। अनि मामाहरू नै कोही नै हुनु थिएन, बाजे मात्र हुन्थ्यो। अनि बाजेलाई बाई भनेर हामी चाहिँ हिँडिसक्यौँ खाना खाएर। अब यहाँबाट कति टाइम लाग्ने हो, यस्तो ठाडै उकालो छ। हामी चाहिँ हिजो आएको बाटो अर्को, अनि आज चाहिँ अर्को बाटो आएको थियो। त्यही भएर यहाँबाट कति बेला पुग्छ भन्ने हाम्रो चाहिँ केही आइडिया पनि छैन। अब मैले चाहिँ अब यताको अहिले गाउँहरू आउँछ, कुनै कुनै गाउँहरू आउँछ, त्यो गाउँको चाहिँ अलिअलि भिडियोहरू बनाउँछु, त्यही हो। ओह्रालो म चाहिँ हिँड्न नि सक्दिनँ, त्यही भएर अलिअलि मात्र भिडियोहरू बनाउँदै जानेछु। बाई। यहाँबाट यहाँ माथि पानी पुऱ्याउनु पर्ने हुन्छ। अनि बाबा चाहिँ यहाँ पानी लिएर आउनुभएको, बाटोमा भेट्यो। ल या बाबा, ल छेनेटी दौ।
ल ल ल।
यहाँबाट चाहिँ लालीगुराँस यस्तो राम्रो देखेँ चाहिँ, तर मेरो फोनले चाहिँ भ्याउँदैन। यो बाटो देखेर त मलाई मार्दी गएर आएको बेला राति राति हिँडेको बाटो जस्तो लाग्यो। यो ठाउँ चाहिँ मलाई एकदम राम्रो लाग्यो। वहाँ माथि उहाँ तल चाहिँ फाँट रहेछ। हामी अब घले खर्क आइपुग्न लाग्यो। 33 मिनट। यहाँबाट चाहिँ 3.5 घन्टामा पुग्दो रहेछ तपाईँको त।
यो बोर्ड लेखेको भएन नि।
अँ के यो माथि 2 घन्टा थियो होइन, हामी सुरुमा आउने बेला 2.5, ए सरी 2 घन्टा लेखेको थियो। पछि आउँदा आउँदा लन्ची आउँदा आउँदा पछि तलको बोर्ड हेर्ने बेला बोर्ड हेरेको त फेरि त्यसमा 2.5 घन्टा थियो। फेरि के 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 बोर्ड चाहिँ अलिकति लेखेको मिलेन यताको चाहिँ। यहाँबाट ऊ त्यो गाउँ चाहिँ च्याङलुङ गाउँ, च्याङलुङ गाउँ देख्दो रहेछ। चाहिँ अहिले घले खर्क आइपुगेको, आइपुग्न लागेछ। अब आइपुग्न लाग्यो होइन, अब आइपुग्यो होला मेबी। यहाँ मन्दिर छ, के को मन्दिर रहेछ, देउराली रहेछ। यहाँबाट चाहिँ ठाउँ चाहिँ त्यो चाहिँ मेप्राङ गाउँ, यो चाहिँ घले खर्क अरे सबै। अब हामी जाने कता? यहाँबाट चाहिँ भ्यू राम्रो देख्दो रहेछ। त्यो मेप्राङ गाउँ, यताको सबै घले खर्क, पारीको वारीको, अनि ऊ त्यहाँ पारीको च्याङलुङ गाउँ। What is this? सब त्यो च्याङलुङ गाउँ, त्यो मेप्राङ, यो घले खर्क हो। लाइटिङ त खतरा भयो। ओ माथिबाट हिँड्दै हिँड्दै आएको हामी। यहाँ तल रहेछ गाउँ, गाउँ अनि यहाँ माथि पनि रहेछ।
गाइज, अहिले चाहिँ यो गाउँमा चाहिँ गाडी नआउँदो रहेछ, तल बाटो बिग्रेको भएर बाटो बनाउँदैछ अरे। त्यही भएर हामी फेरि हिँड्नु पर्यो, फेरि पनि हिँड्नु पर्यो। मौसमले कत्रो च्यालेन्ज दिएछ है हामीलाई। हो नि, यो चाहिँ खाद्रजङ डेन्जर घुम्यो हामी, डेन्जर घुम्यो गाइज आज। हेलो गाइज, हामी चाहिँ भुजुङ खोलाबाट गाडीमा
Pokhara, heading towards the Pokhara finally.